भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार। श्री स्वस्थानी देवीलाई मनले नमस्कार, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। हे भगवान कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई। हरि बोल हरि बोल हरि बोल हरि बोल देवीलाई हरे। सम्पूर्ण उपस्थित महानुभाव र युट्युबमा ओमकार सन्देश र जीजीटीभी नेपाल मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेर्दै गर्नुभएका दर्शक मित्रहरूलाई हार्दिक स्वागत नमस्कार छ। हामी पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट तपाईहरूलाई यो श्री स्वस्थानी व्रत कथा प्रस्तुति सुनाउँदैछौँ। आज तेस्रो अध्यायमा के कस्तो कथा प्रसङ्ग रहेको छ त आउनुहोस् श्रवण गर्नु पूर्व पुष्पाञ्जलीबाट प्रस्तुतिलाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको। अथ तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा रहेका छन् दक्ष प्रजापति। तिनकी बिरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदलीका स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भयो। यस्तो भन्दै तिनै भुवनमा प्रख्यात हुनेछन्। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ भने नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भन्दछन्, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिने भएँ, त्यो मैले वचन दिएँ। हे कोटि नमस्कार 33 कोटि देउतालाई, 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 देउतालाई। हरे। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा कसले गरिदिएला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई भन्छौ मैले दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने र आफ्नो गएका सम्पूर्ण कुराहरू इतिवृत्तान्त सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक एक्लै पारेर एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी रहेछन्। देवताहरूले मेरा मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। हे शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, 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 शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। हे भगवान, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा। हरे साम्ब सदा शिव भगवानको। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो लागि योग्य कसरी होला? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूली बुढो साँडेमा चढेर हिँड्ने, विषबाङ धतुरो खाई भूत प्रेतली मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुखिन्जेल आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन, अब कहाँ जाउँ?
के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठधाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षको घरमा गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब कसरी तपाईले ती कन्या मेरो बनाउन सक्नुहुन्छ, मलाई कृपा गर्नुहोस् भन्नुभयो। महादेवको यस्तो वचन सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लगाउला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरा घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्ना साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्या पाई उद्धार भए, अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखि महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई पनि मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी ती कन्या दान दिने ठाउँमा गएर भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिने लिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। हे कैलाशमा शिवजी छन् छन त, कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन् छन त, हे कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हे कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त। हरे। यस्तो प्रकारले अनि म हे सन्यासी, मेरो लग्न बितिसक्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेको छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोध्याय। हरि हरि। श्री स्वस्थानी माताको। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवरलिय दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्, नारायणायति समर्पयेतत्। श्री स्वस्थानी देव्यै नमः। आदरणीय उपस्थित बटुक बाबुहरू, त्यस्तै युट्युब मार्फत ओमकार सन्देश र जीजीटिभी नेपाल मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक मित्रहरू, हामीले आज तेस्रो अध्यायको कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गराएका छौँ। प्रस्तुति कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै जानुहोला। यदि प्रस्तुति मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्दै यस पोखरा चिसाखोला वेद विद्याश्रमका विद्यार्थी भाइहरूलाई विशेष विशेष आभार व्यक्त गर्दै आजको कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। सम्पूर्णको जय होस्। श्री स्वस्थानी माताको।